नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। हजुर, यति बेला हामी रहेका छौँ कार्यक्रम चलचित्रमा र चलचित्रमा माहौल रहेको छ। चलचित्रमा यति बेला यस इमेज अवार्डको 21st annual image अवार्डको चाहिँ हामी कुराकानी हरेक दिन गरिरहेको छौँ र हरेक दिन तपाईँको लागि नयाँ नयाँ अनुहारहरू, यस तपाईँको मनपर्ने स्टार्सहरू चाहिँ यति बेला हामीले यहाँ निम्त्याइरहेका छौँ र उहाँको एक्सपिरियन्सहरू र उहाँको चाहिँ नोमिनेसन्सबारे अथवा इमेज अवार्डको उहाँको एक्सपिरियन्स अर एनिथिङ उहाँको यस त्यो चाहिँ सेयर गराउनका लागि ल्याइरहेका छौँ। उरुषा जोशी तपाईँको साथमा रहेको छु भने आज मेरो साथमा एकजना यस्तो यस अभिनेता भन्न चाहन्छु, एक्टर भन्न चाहन्छु। उहाँलाई त्यो एक्टर भन्ने वर्ड चाहिँ मन पर्दैन भनेर मैले सुनेको छु, बट then यस सर्वोत्कृष्ट अभिनेताको यो नोमिनेसनमा चाहिँ उहाँ पर्न सफल हुनुभएको छ। उहाँको फर्स्ट फिचर मुभी रहेको छ एन्ड यस फर्स्ट टाइमै हाम्रो इमेज अवार्डमा पनि यो चलचित्रको विधा रहेको छ एन्ड यस फर्स्ट टाइम नै हामीले उहाँलाई स्वागत गरिरहेको हुनुपर्छ। Yes, I would like to welcome Mukund भुसालजी।
Thank you, thank you so much.
So यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा। यस मैले फर्स्ट टाइम भनिहालेँ अनि हाम्रो पहिलो वर्ष हो चलचित्रको विधा समावेश गरिएको र हजुरको पनि भेरी फर्स्ट फिचर मुभी अनि यस फर्स्ट नोमिनेसन नै। सो कस्तो लागिरहेको छ एज अ अभिनेता यहाँ चाहिँ नोमिनेसनमा पर्नुभएको छ?
अभियसली त्यो त खुसी नै लाग्छ होइन, म खुसी नै छु। सायद अरू पनि नोमिनेसनमा पर्नुभएको साथीहरू सायद खुसी नै हुनुहुन्छ। र सबभन्दा पहिला त इमेज ग्रुप अफ कम्पनीज होइन, जुन तपाईँहरूले इमेज अवार्ड गरिराख्नु भएको छ, अहिले चाहिँ 21st होइन, यति बेला आएर फेरि सिनेमालाई पनि त्यसमै समावेश गर्नुभएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्छु म।
हजुर, 21st। हजुर, सो हजुर अभिनेताको यो विधामा पर्नु भएको छ र धेरै कुराहरू चाहिँ मैले सुन्न आएको छु अरू कुनै तपाईँको इन्टरभ्युजमा, तपाईँलाई अभिनेता भनेर यो नाम दिएको, हिरो भनेर नाम दिँदा नि अरू केही नाम चाहिँ एक्टरको रूपमा लाइक अरू केही नाम दिँदा चाहिँ तपाईँ खुसी हुनुहुन्छ भन्ने यो के सत्य हो?
यस्तो छ, अब हिरो भन्ने क्यारेक्टर जुन एउटा फिगर छ नि होइन, त्यो फिगर चाहिँ ममा चाहिँ कहीँ पनि त्यो केही पनि सिमिल्यारिटी म पाउँदिनँ होइन।
हजुर, हजुर,
कि हिरो भन्नाले बडा अजङ्को होइन, त्यो टाइपकोलाई मैले बचपनदेखि हिरो मान्दै आएँ होइन।
हजुर,
अब अहिले आउँदाखेरि हो टाइम टाइममा मैले जसरी हिरोलाई सोच्थेँ होइन, त्यो सोच चाहिँ मेरो परिवर्तन भयो होला।
हजुर,
र पनि जुन बच्चामा मेरो हुर्काइ थियो, जसरी मैले जे चिजलाई हिरो मान्थेँ होइन, त्यो ममा नभएको हुनाले मलाई चाहिँ पटक्कै मन पर्दैन।
अलराइट, सो ममा नभएको भनेर भन्नुभयो, बट then तपाईँको भेरी फर्स्ट फिचर मुभी नै यति धेरै अवार्डमा नोमिनेसन गरेर भर्खरै अस्करमा पनि एज अ नोमिनेटेड मुभीको रूपमा रहेको छ। सो पहिला चाहिँ तपाईँलाई लाग्थ्यो लाइक तपाईँ हिरो होइन कि जस्तो लाग्थ्यो, बट then यस तपाईँको कामले गर्दाखेरि अस्कर्समा यो धेरै धेरै नोमिनेसनमा परेको छ। सो अब चाहिँ के फिल हुन्छ, रियल हिरो फिल हुन्छ कि?
होइन, नेभर नेभर, त्यो हुँदै हुँदैन होइन।
हुँदैन।
म जहिले पनि आफूलाई एउटा क्यारेक्टर आर्टिस्ट भन्न रुचाउँछु होइन।
Yes, character artist, exact word.
त्यो हिरो त म अहिले पनि मान्दिनँ। प्लस म अलिकति त्यो ओस्कारको कुरा उठाउनु भयो, म चाहिँ ओस्कारमा हाम्रो सिनेमा नोमिनेसन चाहिँ भएन होइन।
हजुर हजुर,
नोमिनेसनको लागि चाहिँ नेपालबाट सिलेक्ट चाहिँ भयो।
सेलेक्ट भएको, यस।
मिडियामा मैले पनि दुई चार ठाउँ भेटेँ होइन कि नोमिनेसनमा पऱ्यो भनेर, त्यो चाहिँ होइन, म त्यो चाहिँ क्लियर गर्न चाहन्छु होइन।
अलराइट, नोमिनेसनमा होइन, बट नेपालको रिप्रेजेन्ट गरेर चाहिँ बुलबुल अस्करमा जाँदैछ।
हो हो जाँदैछ। अब त्यहाँ नोमिनेसनमा पर्नको लागि आफ्नै प्रोसेस छ होइन। त्यहाँ अब हाम्रो जस्तो कन्ट्रीको सिनेमालाई नोमिनेसनमा पर्न निकै गाह्रो हुन्छ त्यहाँ होइन।
हजुर
ठुलो ठुलो क्याम्पेन गर्नुपर्छ, भोटर्सहरू होइन, भोटर्सहरूलाई आफूतिर आकर्षित गर्नुपर्छ होइन।
हजुर हजुर,
त्यसले गर्दाखेरि भरे भगवान् भरोसा होइन, नोमिनेसनमा परे अझै राम्रो भयो होइन।
अझै राम्रो।
र जे होस् नेपालबाट सिलेक्ट भएर गएको छ, त्यसमा चाहिँ खुसी छौँ हाम्रो टिम।
सो यो प्रमोसन्स केही बिना नै, यानि कि तपाईँहरूको हार्डवर्कले नै नोमिनेसन्सतर्फ चाहिँ अगाडि बढ्दैछ, यसको श्रेय चाहिँ कसलाई दिन चाहनुहुन्छ त? केही प्रमोसन गरिएको छैन भन्नुभयो यहाँले डिरेक्टरलाई।
होइन, त्यो त डिरेक्टरलाई नै दिनुपर्छ होइन, डिरेक्टरलाई नै दिनुपर्छ, किनकि उहाँको जुन उहाँले जसरी इमेजिन गर्नुभएको थियो कुनै एउटा स्टोरी, त्यो स्क्रिनमा होइन टपक्क उतार्न सक्नुभयो होइन, त्यो उहाँको खासियत हो।
हजुर,
प्लस उहाँको अब के भन्नु होइन, तारिफ गर्न लायक चिज त्यही नै हो। र बुलबुललाई जहाँसम्म पुऱ्याउनु भयो उहाँले नै पुऱ्याउनु भयो, म यसरी मान्छु।
हजुर, उहाँले नै पुऱ्याउनु भयो अनि एक्टर्सहरूले उहाँलाई चाहिँ अझै पनि त्यसलाई जीवन्त बनाएर साथ दिएर अझै पनि मुभी राम्रो भयो।
एकदमै।
त्यो त धर्म हो, गर्नैपर्छ।
है। सो बुलबुलको हजुरको क्यारेक्टर रहेको छ चोपेन्द्र भुसाल। यो नामले नै हुन्छ नि धेरैजना मान्छेलाई आकर्षित बनाउँछ, नाम यस्तो पनि हुन्छ भनेर होइन। फर्स्ट टाइम अब हजुरले स्क्रिप्ट पढ्नुभयो होला अनि बल्ल साइन गर्नुभयो होला कास्टको लागि। सो यो नाम चोपेन्द्र भुसाल आउने बित्तिकै यहाँको दिमागमा चाहिँ फर्स्ट कुरा के आएको थियो?
होइन, अब जसरी तपाईँलाई पनि अचम्म लाग्यो होइन, अनौठा नाम लाग्यो, त्यस्तै मलाई पनि अनौठा लाग्यो होइन।
हजुर।
पछि बुझ्दै जाँदा हो त समाजमा त चोपेन्द्र नाम गरेका मान्छेहरू पनि छन् होइन। पछि म फेसबुकमा पनि हेरेँ होइन कि चोपेन्द्र नाम गरेको कोही मान्छे छ कि छैन होइन, टन्नै लामै लिस्ट निस्क्यो त्यहाँनिर होइन।
हजुर। लामै लिस्ट निस्क्यो।
अनि त्यसपछि मैले पनि मानेँ कि ठिकै छ, समाजकै क्यारेक्टर होइन, समाजमा यस्ता नाम छन्, हिरो भन्दैमा भयङ्करै गजबका नाम हुनुपर्छ भन्ने जरुरी थिएन होइन।
हजुर हजुर। सो यहाँलाई कुनै बेला लाग्छ कि लाइक फर्स्ट अब मुभीले धेरै राम्रो गर्यो, सबैजनाले मन पराइदिनु भयो, त्योभन्दा अगाडि लाइक फर्स्टमा तपाईँको भ्युजमा आउँदा चोपेन्द्र भन्ने नाम आउने बित्तिकै यस्तो पनि नाम हुन्छ कि अति अनौठो लाग्यो होइन। सो योभन्दा अरू नाम चाहिँ के भएको भए चाहिँ अझै पनि यहाँलाई त्यति बेला क्षणमा त्यो ठ्याक्क कास्ट गर्ने सिग्नेचर गर्ने बेलामा अरू नाम भएको भए चाहिँ कुन नाम भएको भए चाहिँ हुन्थ्यो जस्तो लागेको छ?
म त्यो बारेमा त सोच्दै सोचेन, सोच्नै सोचेन म, किन भन्दा होइन राइटरले जे इमेजिन गरेर लेखेको छ होइन त्यो कुरा मलाई चित्त पर्दैन भने अर्को आएर गरिदिन्छ होइन।
सोच्नु भएन। हजुर।
त्यहाँ त्यो कुरामा चाहिँ डिबेट गर्नु जरुरी छ जस्तो मलाई लाग्यो। म सोच्दै सोचेन त्यो त किन पो सोच्नु होइन।
सो नेम भन्दा पनि यहाँलाई क्यारेक्टर मन पर्यो, त्यो क्यारेक्टरको लागि नै यहाँले यस भन्नुभयो है।
हो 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 पक्कै।
सो यति बेला भने हामी यस ट्रेलर, मुभीको ट्रेलरतर्फ जाँदैछौँ र यसबारे फेरि पनि कुरा गर्छौँ। यस यति बेला हामी मुभीको ट्रेलर हेर्दैछौँ, Bulbul movie. Enjoy this and we will be right back. Alright, yes हामीले भर्खर यो ट्रेलर हेरिहाल्यौँ बुलबुल मुभीबाट र तपाईँ कतिजनाले मुभी पनि हेरिसक्नु भएको छ र यति धेरै माया गर्नुभएको छ। सो यस ट्रेलरतर्फ जानु पर्दाखेरि फर्स्टमा यहाँहरूलाई चाहिँ यो ट्रेलरमा अलिकति स्ल्याङ वर्ड्सहरू, डबल मिनिङ वर्ड्सहरू छ भनेर अलिकति अप्ठ्यारो परेको थियो। एक दिन लाइक I guess यस एक दिनको लागि युट्युबबाट यो ट्रेलरै पुरै हटाइएको पनि थियो र अहिले चाहिँ हुँदाखेरि अहिले सबैजनाले मन पराइदिनु भएको छ। सो यो बारेमा यहाँलाई के भन्नु छ?
होइन, त्यस्तो त्यति साह्रो गर्नुपर्ने त जरुरी थियो जस्तो मलाई चाहिँ लाग्दैन होइन। किनकि हामी सदियौँदेखि जबदेखि सिनेमाको मान्छेहरूले अलिकति कोर कुरा बुझ्न थाले होइन, त्यति बेलादेखि हामीले भन्दै आएको कुरा चाहिँ के हो भन्दाखेरि सिनेमा भनेकै समाजको रिफ्लेक्सन हो भन्दै आयौँ होइन।
हजुर हजुर
आइरहँदाखेरि फेरि त्यो समाज सिनेमामा देखिन छोड्यो होइन।
हजुर,
समाजमा त यी त सब नर्मली भइरहने कुरा त हुन् होइन।
नर्मल भइरहेको कुरा हो।
त्यसले गर्दाखेरि पछि चाहिँ अब सबैले हल्का रूपमा लिनुभयो होइन।
वेल, पहिलाको रियाक्सन र पछिको रियाक्सनमा चाहिँ फरक, मुभी हेरिसक्नु भएपछिको त्यो फरक चाहिँ तपाईँलाई कस्तो लाग्यो?
अडियन्सहरू त गजब होइन, एकदम एकदम गदगद हुनुभएको थियो होइन।
गजब हुनुहुन्छ है। सो यस नर्मली हजुरले भनिहाल्नुभयो समाजको परिवेशलाई नै लिएर मुभीहरू बनाइएको हुन्छ, एउटा क्यारेक्टरलाई चाहिँ पोर्ट्रे गरिएको हुन्छ र नर्मली अहिले नेपाली मुभिजहरूमा के भएको छ भने लाइक लभ स्टोरी नै भए पनि धनी बुवाको छोरा, धनी बुवाको छोरी, अनि त्यसपछि उहाँको लभ स्टोरी, अनि हुन्छ नि धेरै धेरै महँगो महँगो कुराहरू अनि हाइफाई देखाइन्छ। बट then यो मुभीमा जस्ट टेम्पो ड्राइभरको स्टोरी देखाइएको छ अनि सेक्युरिटी गार्ड कति माया गर्नुहुन्छ भनेर त्यो कम्बिनेसन उहाँहरू बिचको यो माया चाहिँ देखाइरहेको छ, रोमान्स चाहिँ देखाइएको छ होइन। सो यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ? लाइक छुट्टै पनि भयो बट then दर्शकले मन पनि पराउनु भयो होइन। सो यस्तो मुभिजहरूले चाहिँ दर्शकमा कस्तो प्रभाव पार्नुहुन्छ जस्तो लाग्छ यहाँलाई?
होइन, खासमा चाहिँ होइन जहिले पनि कथा मिठा एकदम ग्रास लेभलकै हुन्छन् जस्तो मलाई चाहिँ लाग्छ है।
हजुर।
अब म आफूलाई भन्दाखेरि होइन, हामी जस्तो बी टाउनको मान्छेहरू होइन, हाम्रा लभ स्टोरी पनि आफ्नै टाइपका लभ स्टोरीहरू छन् होइन, न कि एकदम मसालेदार बलिउडकै सिनेमा टाइपमा गएर हामीले पनि त्यही किसिमकै हो। अलिकति लार्जर देन लाइफ हेर्न पनि मनपर्छ सिनेमामा, त्यस्तो खाले अडियन्सहरूलाई बेला बेलामा हेर्न मनपर्छ त्यो हाई क्लास लभ स्टोरी होइन।
हजुर। हजुर
तर हामी नेपाली भनेको फेरि कस्तो छ भन्दाखेरि धेरै जसो त हामी मिडल क्लास फ्यामिलीबाटै बिलोङ गर्छौँ होइन।
हजुर हजुर हुनुहुन्छ।
एकदम हाई क्लासको भनेको त औँलामै गन्न सक्ने जति फ्यामिली होला होइन।
हजुर।
त्यसले गर्दाखेरि हाम्रो टार्गेट अडियन्स कसलाई बनाउने त भन्दाखेरि मेजोरिटी जता छ त्यतैतिर जाने हो हामी होइन।
पक्कै पनि।
हो, त्यसले गर्दाखेरि एकदम ग्रास लेभलका यस्ता यी भुइँका कथा होइन अडियन्सले मन पराउनुहुन्छ।
हजुर।
मन पराउनुहुन्छ। सो यहाँ सर्वोत्कृष्ट अभिनेताको रूपमा नोमिनेसनमा पर्नुभएको छ फ्रम the movie बुलबुल। अनि यहाँको दावेदारको रूपमा चाहिँ यस अनमोल केसी हुनुहुन्छ। त्यस्तै गरी अरू हाम्रो अरू पाँचजना नोमिनेसनमा पर्नुभएको छ होइन। उहाँ त अब अलिकति एक्सपिरियन्स यानि कि अलिक धेरै मुभी गरेर आइसक्नु भएको छ, यहाँको फर्स्ट मुभी रहेको छ। यहाँले सोच्नु भएको थियो लाइक नोमिनेसनमा पर्नुहुन्छ अथवा मेरो कामको नि यति धेरै कदर हुन्छ भनेर एक्सपेक्टेसन थियो?
होइन उषाजी, के छ नि होइन, झट्ट हेर्दाखेरि मलाई मान्छेहरूले नयाँ भन्नुहुन्छ होइन, तर मैले 10 वर्षदेखि एक्टिङकै प्र्याक्टिस गरिरहेको छु, स्पेसल्ली फिल्म एक्टिङ होइन।
हजुर, लाइक फिचर मुभीमा।
त्यही त कुरा एउटै हो कि म लार्ज सर्ट मुभी गरौँ अथवा फिचर मुभी गरौँ, यति फरक हो।
ए हजुर,
फिचर मुभी गर्दाखेरि क्रु ठुलो हुन्छ, बजेट अलिकति हाई हुन्छ होइन, अलिकति कमर्सियल एलिमेन्टहरू आउँछन् सिनेमामा।
हजुर, हाई हुन्छ,
र लार्ज सर्ट मुभी गर्दा र फिचर मुभी गर्दाखेरि गर्ने त आखिर एउटै क्यारेक्टरै हो होइन।
एउटै हो।
त्यसले गर्दाखेरि मलाई चाहिँ मेरो पहिलो फिल्म हो जस्तो लाग्दैन हो होइन।
हजुर, हजुरले 100वटा भन्दा बढी सर्ट मुभिज गर्नु भइसकेको छ।
हो हो हो
सो मुभी, फिचर मुभी र सर्ट मुभीमा चाहिँ के डिफ्रेन्स पाउनुभयो?
त्यही हो। अब हामीसित सर्ट मुभीमा अलिकति छोटै समय हुन्छ होइन, छोटो समयमा कथा भन्न सक्नु फेरि आफैमा च्यालेन्जिङ कुरा हो होइन।
हजुर
प्लस अब जब मैले पढ्दै गर्थेँ होइन, मैले ग्रेजुएसन गर्दा मास्टर्स गर्दै गर्दा विद्यार्थीले कति बजेटको सिनेमा बनाउन सक्ला होइन, हामी 5-7 हजार रुपियाँमा सिनेमा बनाउँथ्यौँ।
हजुर हजुर
त्यसले गर्दाखेरि होइन बजेटको पनि कुरा आउँछ सिनेमामा अभियसली, प्लस फेरि रिटर्नको कुरा हुन्छ होइन।
हजुर हजुर, पक्कै पनि सबै कुरा मिल्नुपर्छ।
अब सर्ट मुभीहरू गरेर त रिटर्न त लगभग नो चान्स हो होइन।
नो चान्स। हजुर
त्यसले गर्दाखेरि त्यही हो, त्यत्रो भयङ्करै एउटा एक्टरको लागि चाहिँ केही फरक हो जस्तो मलाई लाग्दैन।
हजुर,
बाँकी टिमको लागि त अब डिरेक्टरलाई पनि ठुलो प्रेसर पर्छ होइन, त्यत्रो क्रु ह्यान्डल गर्नु पर्यो।
जस एक्टरको लागि चाहिँ, अभिनेताको लागि, काम गर्नेहरूको लागि चाहिँ त्यो आत्मसन्तुष्टि चाहिँ मिल्छ है
एउटै मिल्छ मिल्छ, चाहे त्यो थिएटरमा स्टेजमा होस् चाहे स्क्रिनमा होस् होइन, जता रोड सोमै गएर गरे पनि एउटा एक्टरले गर्ने पर्फर्म हो, त्यो पर्फर्म गर्नलाई कुनै समस्या छैन।
मुभीमा होस्। हजुर, अलराइट। यस मुकुन्द भुसालजी यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ पढेर चाहिँ फिल्म इन्डस्ट्रीमा एन्टर गर्नुभएको छ, यानि कि धेरै चाहिँ आफ्नो एक्सपिरियन्सलाई चाहिँ एन्टर गर्नुहुन्छ। सो उहाँको चाहिँ ब्याचलर्स अस्करबाट भएको छ भने उहाँले मास्टर्स चाहिँ सोभित युनिभर्सिटी, राइट, त्यसबाट गर्नुभएको छ। सो पढेर आएर मुभीमा आउनु र एक्सपिरियन्सले चाहिँ मुभीमा एन्टर गर्नुमा के फरक पाउनुहुन्छ यहाँले?
कुरा एउटै हो, कुरा एउटै हो।
एउटै हो।
म त पढ्नुपर्छ भन्ने म जरुरी ठान्दिनँ।
हजुर,
फरक यति हो कि मैले दुःख गर्न सकेन, मैले सजिलो बाटो रोजेँ होइन। इन्डस्ट्रीमा हो, इन्डस्ट्रीमा 8-10 वर्ष स्ट्रगल गरेर आउनु आफैमा समयको पनि होइन, समयको पनि सीमा हुन्छ होइन।
यसलाई सजिलो भन्नुहुन्छ?
10 वर्ष भनेको एकदम लामो समय हो होइन।
हजुर
त्यसले गर्दाखेरि मैले सजिलो बाटो रोजेँ कि मैले जुन इन्डस्ट्रीमा अथवा फिल्डमा गएर सिकिने कुराहरू मैले कुनै इन्स्टिट्युटमा गएर सिकेँ।
हजुर
त्यसले गर्दा मलाई सजिलो पनि भयो, प्लस छिटो पनि सिकेँ होला सायद।
हजुर। सो टेक्निकल कुराहरूबाट चाहिँ यहाँ धेरै लाइक इन्क्लाइन्ड हुनुहुन्छ नि त, पढेरै आउनु भएको छ भनेपछि यसपछि यो हुन्छ, यो पछि यो हुन्छ भनेर चाहिँ हजुरलाई अझै सजिलो भयो।
हो,
यसलाई त हामी अलिक गाह्रो नै भन्छौँ जस्तो लाग्यो मलाई, किनकि एक्जामिनेसन्स हुन्छ, तपाईँको प्रोजेक्ट्सहरू हुन्छ, अनि त्यो सबै पार गरेर आउनुपर्ने हुन्छ नि त।
होइन, त्यो त होइन, त्यतातिर त्यो पार गर्नु पऱ्यो, यतातिर फेरि ठुलो समय बर्बाद गर्नुपर्छ नि त होइन। 8-10 वर्ष तपाईँलाई कसैले सोध्नेवाला छैन होइन, मजाले चप्पल घिटाउने हो होइन।
छैन हजुर,
त्यसले गर्दाखेरि
फर अडिसन्स एन्ड अल हो। सो यहाँको पढाइले चाहिँ कतिको चाहिँ सजिलो बनाएको छ त यहाँलाई मुभीमा ठ्याक्क इन्टर गर्नलाई? हजुरले सजिलै भन्नुभयो होइन, कति चाहिँ सहयोग गर्दो रहेछ पढेर आउनुमा?
मलाई एकदमै सजिलो। मैले मेरो मास्टर्स डिग्री फिल्म एक्टिङमा एक्जाम दिएर सकाएकै भोलि पर्सिपल्ट म यो टिमसित जोडिन पुगेँ होइन।
हजुर
त्यसले गर्दाखेरि मैले सोचेको थिएँ कि अब पढाइ त सकियो, अब काम त गर्नुपर्छ होइन, फेरि स्ट्रगल भन्ने कुरा हुन्छ होला जस्तो लाग्थ्यो।
हजुर, पढ्यो। हजुर।
एक्कासी झट्ट यति राम्रो सिनेमा पाइसकेपछि होइन, म आफूलाई चाहिँ यो मामलामा लकी मान्छु।
सो विनोद पौडेलजी हजुरको टिचर हुनुहुन्छ है। सो टिचरले आफ्नो स्टुडेन्टलाई नै आफ्नो मुभीमा फिचर गर्न पाउँदाखेरि उहाँ यस्तो गौरवान्वित पनि हुनुभयो होला। अनि त्यसपछि आफ्नो स्टुडेन्टले यस्तो राम्रो काम गरेर उहाँको मुभी सारा क्रुलाई चाहिँ यस्तो राम्रो लाइक सबैको माया पाउने बनाइदिएपछि उहाँ पक्कै पनि गौरवान्वित हुनुहुन्छ होला। सो यो अलिकति स्टोरी बताइदिनुहोस् न तपाईँले ठ्याक्क अब टिचर र स्टुडेन्टको यो रिलेसनबाट एज अ डिरेक्टर एन्ड एक्टरको रिलेसनमा एन्टर गर्नुभयो कसरी त?
खासमा हाम्रो विनोद सर पनि एक्टिङ नै पढ्नु भयो उहाँले पनि होइन।
हजुर
त्यसले गर्दाखेरि उहाँलाई राम्रोसित ज्ञान छ कि एक्टिङको मामलामा होइन, कुन एक्टरबाट कसरी काम निकाल्नु होइन, त्यो उहाँ जान्नुहुन्छ।
हजुर।
कस्तो हुन्छ भन्दा होइन कि मैले बुलबुलमा जस्तो काम गरेँ, मेरो नेक्स्ट प्रोजेक्टमा त्यो लेभलको काम नहुन सक्छ।
अरू डिफ्रेन्ट क्यारेक्टर हुनसक्छ।
होइन, क्यारेक्टर डिफ्रेन्ट होस्, त्यो लेभलको जुन मैले पर्फर्म गरेको छु होइन, जसरी मैले एक्जिक्युट गरेँ आफ्नो कुरा, त्यो गर्न नसक्न पनि सक्छु म होइन।
होस्, हजुर हजुर
किन भन्दा म कहिले पनि यो मानेमा विश्वास गर्दिनँ कि फल्नु एक्टर भइसकेपछि काम राम्रो गर्छ भन्ने कुरा म कहिले विश्वास गर्दिनँ होइन।
हजुर
जो डिरेक्टर हो उसलाई कस्तो काम चाहिएको छ उसले निकाल्ने यो काम होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि विनोद पौडेलले मसँग जसरी काम निकाल्नुभयो, अब आउने डिरेक्टरले त्यसरी काम निकाल्न सक्नुहुन्छ सक्नुहुन्न, यदि त्योभन्दा राम्रो पनि काम निकाल्न सक्नुहुन्छ होइन।
हजुर
त्यो हुनाले चाहिँ उहाँले चाहिँ मलाई लगभग 3 वर्ष होइन, मैले ग्रेजुएसन गर्दाखेरि 3 वर्षदेखि मलाई राम्रोसित चिन्नु भएको थियो होइन।
हजुर हजुर।
उहाँले नै क्लास लिनुहुन्थ्यो होइन, हामी सँगै क्लासमै हुन्थ्यौँ।
As a friend, as a teacher, as a guru.
हो हो, अनि हामीले गर्ने एक्सर्साइजहरूमा होइन, हामी मिलेरै एक्सर्साइजहरू गर्थ्यौँ। त्यसले गर्दाखेरि उहाँलाई थाहा थियो होला सायद कि यससँग मैले यो लेभलको चाहिँ काम निकाल्न सक्छु भनेर।
हजुर। सो यहाँले भन्नुभयो डिरेक्टर अनुसार एक्टरको एक्टिङ पनि त्यो डिपेन्ड गर्छ भनेर।
हो हो हो,
सो यहाँले आफूले आफूलाई चाहिँ मुकुन्द भुसाल कस्तो एक्टरको रूपमा या कस्तो व्यक्तिको रूपमा फर फिल्म इन्डस्ट्री सोच्नु भएको छ अथवा आफूलाई कुन ठाउँमा चाहिँ राख्नु भएको छ स्थानमा?
हेर्नु, म जहिले पनि एकदमै समाजका कथा भन्ने सिनेमाहरू जब आउँछ होइन मौकामा, अनि मैले चाहिँ सोच्छु, मैले सबभन्दा पहिला टिम हेर्छु होइन, टिममा को को छ, प्लस म क्यारेक्टर हेर्छु होइन, कस्तो क्यारेक्टर हो।
हजुर। हजुर
स्क्रिप्ट भन्ने कुरालाई मैले त्यति धेरै प्रायोरिटी चाहिँ दिन्न होइन, किन भन्दा स्क्रिप्टमा भएको कुरा त स्क्रिनमा कति 30% त मुस्किलले निकाल्छन् होइन, कोही कोहीले मात्रै हो 70-80% निकाल्ने होइन।
हजुर। तर भनिन्छ। हजुर
सबभन्दा पहिला त एक्टरले क्यारेक्टर हेर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। यदि टिम सजिलो परिदियो भने डिरेक्टर पनि अलिकति बुझेकै मान्छे परिदिएपछि इम्प्रोभाइज गर्न सकिन्छ, ल न सर यसरी गरौँ भन्दाखेरि उहाँले होइन यदि जायज यदि राम्रै कुरा भनेको छ भने त सायद सुन्नुहुन्छ होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि र म अब कुन लेभलमा राख्छु भन्नुभन्दा पनि म जे छु होइन, म यत्तिकै नर्मलै हुन चाहन्छु होइन।
नर्मली हुन चाहनुहुन्छ।
हो एकदमै, म एक्टिङ इन्स्ट्रक्टर भएर कलेजहरू पढाइरहेको छु, म त बरु त्यतातिर पो रमाइरहेको छु त हो होइन, किनकि अब त्यहाँ पनि टन्नै स्टुडेन्टहरू हुन्छन्, सबको आफ्ना आफ्ना कथा छन्, म त्यहाँबाट अझ धेरै सिकिरहेको छु होइन।
अलराइट। हजुर। हजुर। सो एक्टिङ इन्स्ट्रक्टर भन्नुभयो यति बेला हाल तपाईँ लाइक कुन इन्स्टिट्युटमा चाहिँ आबद्ध हुनुहुन्छ?
अहिले म तत्काल चाहिँ कान्तिपुर फिल्म एकाडेमी हो होइन, र अहिले त हाम्रो छुट्टी छ, म ओस्कार फिल्म कलेजमा पनि गरिरहेको थिएँ, त्यसभन्दा पहिला उता दिल्लीतिरै पढाउँथेँ।
हजुर। हजुर। सो पढाउनमै व्यस्त हुनुहुन्छ अर्को नयाँ मुभीको सोचभन्दा पनि?
होइन, मुभी त यस्तो भयो, मुभी खास चाहिँ हाम्रो अस्तिदेखि फ्लोरमा जाने कुरा थियो होइन।
हजुर।
म झिँगे दाउ भन्ने सिनेमा गर्दैछु।
अलराइट, झिङ्गे दाउ भन्ने चाहिँ उहाँ त्यसमा चाहिँ हामीले फेरि तपाईँलाई देख्न पाउँछौँ।
पक्कै पक्कै होइन, म यो वर्ष मेरो 3टा सिनेमा थियो, अब एउटा सर्दा अर्को सर्ने, अर्को सर्दा अर्को सर्ने भएर हेर्नु अस्तिदेखि सुटमा जानुपर्ने प्रोजेक्ट गएन।
हजुर हजुर हजुर।
त्यो चाहिँ हामी अब कार्तिकको 23 गतेदेखि हामी फ्लोरमा जाँदैछौँ।
अलराइट, बुलबुलको रसै सिद्धिएको छैन, नयाँ मुभीतर्फ किन जाने त नि, त्यस भएर पोस्टपोन हुँदै गएको होला।
होइन, त्यो पनि हो, फेरि अब आफ्नै आफ्नै समस्या छन् होइन, कतिपय अब मौसमकै समस्या छ यति बेला त, हामी जसरी मौसमलाई प्रेडिक्ट गरिरहेको थियौँ अहिले ठिक उल्टा चलिदिरहेको छ होइन, त्यो पनि खास रिजन हो।
हजुर। हजुर। अलराइट, यस हामी निकै नै रमाइलो कन्भर्सेसनमा रहेका छौँ यति बेला मुकुन्द भुसालजीसँग। सो यति बेला भने हामी नोमिनेसनतर्फ जान्छौँ। यस, सर्वोत्कृष्ट अभिनेताको नोमिनेसनतर्फ। Let's go and we'll be right back. Alright, yes, यति बेला हाम्रो साथमा बुलबुलको यस स्टार भन्नुपर्छ, लिड एक्टर हुनुहुन्छ मुकुन्द भुसालजी। यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु।
Thank you, thank you.
So यहाँको यो नोमिनेसन त भर्खर हामीले हेरिहाल्यौँ, तर बुलबुल मुभी आज रिप्रेजेन्ट गरेर यहाँ आउँदै हुनुहुन्छ र पाँचवटा विधामध्ये चारवटा विधामा चाहिँ बुलबुल मुभी पर्न सफल भएको छ। सो लिड एक्ट्रेस यानि कि लिड फिमेल लिडको बारेमा यति बेला कुरा गर्न चाहन्छु। स्वस्तिमा खड्का हुनुहुन्थ्यो। सो कस्तो रह्यो उहाँसँग काम गर्दाको लाइक एक्सपिरियन्स?
होइन, स्वस्तिमाजी सँगै सबै टिमसँग मलाई त एकदमै सजिलो लाग्यो होइन। हामी एउटा फ्यामिली जसरी नै हामी काम गऱ्यौँ र त आउटपुट पनि राम्रो आयो होइन।
हजुर, पक्कै पनि
जे होस् यति बेला म सबैलाई thank you भन्न चाहन्छु होइन, सबैलाई हो।
सबैलाई thank you भन्न चाहनुहुन्छ।
किन भन्दा सपोर्ट भएन राम्रो चिज निस्किने होइन। सबैले सपोर्ट गर्नुभयो, सबैले सम्झाउनु भयो, बुझाउनु भयो होइन। उहाँहरू इन्डस्ट्रीको अलिकति होइन वेल एक्सपिरियन्स्ड एक्ट्रेस हो उहाँ त अझ होइन, त्यसले गर्दाखेरि उहाँसँग काम गर्न सजिलो भयो।
हजुर। सो हामी यस नोमिनेसनमा उहाँ स्वस्तिमा खड्काजी पर्नु भएको छ होइन, for best actor female. So रणकलाको क्यारेक्टरलाई चाहिँ यहाँले कसरी डिफाइन गर्नुहुन्छ? यदि कसैले हेरिसक्नु भएको छैन भने रणकलाको र चोपेन्द्रको जोडी बनेको छ अन स्क्रिन जोडी होइन, सो रणकलाको क्यारेक्टरलाई चाहिँ यहाँ कसरी चाहिँ डिफाइन गर्न चाहनुहुन्छ?
रणकला हाम्रो नेपाली समाजमा होइन, हामी सबै अपर्च्युनिटीकै खोजीमा छौँ होइन। म पनि अहिले पनि अपर्च्युनिटीकै खोजीमा छु सबै होइन।
हजुर
त्यो बहानामा कति परदेशी कति विदेश गए होइन, त्यो बाध्यता पनि हो है।
हजुर, बाध्यता पनि रहेकै छ।
अनि त्यो फ्यामिलीलाई रिप्रेजेन्ट गर्छ रणकलाले कि जसको श्रीमान विदेशमा छ होइन, र उमेर छ उसको होइन, उमेर छँदैछ, अब बिचरा के सोच्छ होला होइन, कति कति रहर थियो होला होइन।
हजुर हजुर
ती रहरहरू गुम्साएर हाम्रो समाजको एउटा फेरि आफ्नै बाउन्ड्री छ होइन, त्यो बाउन्ड्री त्यो क्रस गर्न पनि नसक्ने फेरि त्यो हाम्रो कल्चर छ होइन।
हजुर, बाउन्ड्रिज रहेको छ। हजुर
त्यो भित्र त्यो अल्मलिएको अल्झेको क्यारेक्टर हो रणकला।
हजुर। अनि यस चोपेन्द्रजीलाई भेटेपछि आफ्नो साथी पाएको जस्तो त्यो फिलिङमा आधारित रहेको छ।
हो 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 हो
सो यस यहाँले भन्नुभयो सम्पूर्ण सबैले चाहिँ सबैको मेहनतले गर्दाखेरि चाहिँ यो मुभी यति राम्रो हुन गएको छ भनेर।
हो
So best movie director of the इयरको लागि पनि हाम्रो विनोद पौडेलजी नोमिनेसनमा पर्नु भएको छ।
विनोद सर हो।
सो एउटा डिरेक्टरले यसअघि हामीले पनि कुरा गरिहाल्यौँ, बट then कस्तो डिरेक्टर भए चाहिँ मुभीले राम्रो बाटोतर्फ लाग्छ जस्तो लाग्यो यहाँलाई उहाँसँग काम गर्दाखेरि?
होइन, खासमा उहाँ डिरेक्टर भन्दा पनि राइटर हो।
हजुर
हिजो साँगुरो लेख्नुभयो होइन, त्यो पनि एकदम एकदम तारिफ हो त्यसको पनि होइन, साँगुरोको पनि।
हजुर, पक्कै पनि सबैले मन पराउनु भएको छ।
बुलबुल पनि उहाँले लेख्नुभयो। खासमा कस्तो हुँदो रहेछ भन्दा होइन, मान्छेले आफ्नो एक्सपिरियन्सलाई स्क्रिनमा उतार्न चाह्यो भने चाहिँ चिज राम्रो आउँदो रहेछ है भन्ने मलाई चाहिँ लाग्छ।
हजुर
प्लस जसले डाइरेक्सन गर्दैछ उसले नै स्क्रिप्ट लेखिसकेपछि काहीँ न काहीँ उसले अझ बढी माया गर्छ त्यो चिजलाई होइन।
हजुर हजुर
त्यो अपनत्व पाउनको लागि भए पनि धेरै मेहनत पनि गर्छ होइन, त्यसप्रति आफूलाई माया पनि हुन्छ, केही चिज पनि गुमाउन चाहन्न होइन, कुनै पनि हालतमा उसले चाहेको उसले सोचेको होइन।
हजुर,
एकजनाले स्क्रिप्ट लेखेको छ, एकजनाले डाइरेक्सन गरेको छ होइन, त्यो कता कता दुइटैको इमेजिनेसन एउटै नहुन सक्छ, त्यसले गर्दाखेरि अलिकति तोडमोड पनि हुनसक्छ सिनेमा।
एउटै नहुन सक्छ। हजुर
त्यसले गर्दा पनि उहाँले गरेको काम चाहिँ होइन, यो जुन लेभलको काम निस्किएको छ त्यो पनि।
हजुर हजुर। सो यहाँ पनि यो रिसर्चमा लाइक मास्टर्स पढ्नुभन्दा अगाडि, सोभित युनिभर्सिटीमा जानुभन्दा अगाडि जब अस्कर्समा हुनुहुन्थ्यो, यहाँ पनि यो रिसर्चको एकजना व्यक्तिको रूपमा हुनुहुन्थ्यो। सो त्यति बेला रिसर्च गर्दाखेरि चाहिँ कस्तो लागेको थियो एउटा टेम्पो ड्राइभरको स्टोरी अनि कसरी चाहिँ उहाँ चाहिँ आफ्नो लाइफमा अगाडि बढ्नुहुन्छ, यो रिसर्च गर्दाखेरिको पल एकचोटि कुनै मोमेन्ट याद आउँछ यहाँलाई यति बेला?
हामी खासमा चाहिँ रणकला क्यारेक्टरको लागि रिसर्च गर्ने जिम्मा मलाई दिनुभएको थियो होइन।
हजुर
अब रणकलाको प्रोफेसन त टेम्पो ड्राइभिङ नै हो होइन। म धेरै जसो टेम्पो चालिकाहरूसित होइन सँगै सिटमा बसेर ट्राभल गर्ने, उहाँहरूका कुराहरू होइन सुन्दै जाँदा उहाँहरूले त्यो बाटामा आउने चिजहरूको रियाक्सन कसरी गर्नुहुन्थ्यो, बडा इन्ट्रेस्टिङ थियो होइन।
हजुर हजुर, इन्ट्रेस्टिङ थियो।
खुसी हुनुहुन्थ्यो, चाहे जे होस् खुसी हुनुहुन्थ्यो होइन।
हजुर
पछि मैले रिसर्च गरेर त्यो क्यारेक्टरको अलिकति स्केच बनाएर विनोद सरलाई दिइसकेपछि मैले विनोद सरलाई फेरि अप्रोच गरेँ कि मैले नै गरेको रिसर्च त 100% तपाईँले सोचे जस्तो नहुन पनि सक्छ, कतै मैले कतै बसेर यत्तिकै पो लेखिदिएँ कि होइन, हिँड्नु न त तपाईँ पनि मसँग भनेर हामी 4-5 दिन सँगै हिँड्यौँ होइन।
हजुर हजुर हजुर,
त्यति बेला मलाई चाहिँ त्यो रणकलालाई स्क्रिनमा कहिले देखौँला जस्तो भएको थियो कि होइन।
कति कहिले देख्न हतार भइसकेको थियो, बट then 2 years लाग्यो त्यो आउनु पनि,
हो, लगभग 3 वर्ष लाग्यो, 3 वर्ष।
2-3 वर्ष। यस, तपाईँको मास्टर्स सिद्धिनै भ्यायो होइन त? सो मेबी तपाईँकै क्यारेक्टरलाई खोजिएको थियो होला, त्यस भएर त्यो तपाईँको मास्टर्स पढाइ पनि सिधेर आउनु भ्याएको जस्तो त्यो कुनै लाग्छ तपाईँलाई?
अनि त्यस्तो लाग्दैन होइन, किनकि टिम रेडी भए त लकले भन्दा पनि उहाँलाई म चाहिएको, मलाई उहाँ चाहिएको होइन, दुवै त्यो टाइम पनि मिल्यो।
लकले साथ दिएको। हजुर।
नत्र यदि मैले मास्टर्स नसकाएको भए अरू कोही एक्टरले गर्थ्यो।
अरूले गर्नुहुन्थ्यो। सो त्यो अप्सनमा चाहिँ थियो।
गर्थ्यो होला, होइन, हुन सक्थ्यो, हुन सक्थ्यो।
हुन्छ, हुन सक्थ्यो। So best movie director of the इयरको उहाँ नोमिनेसनमा हुनुहुन्छ।
हो,
सो मुभी डिरेक्टरको उहाँको डिरेक्सन चाहिँ लाइक अब उहाँ त यहाँको टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ, यहाँले अघिदेखि एप्रिसिएट पनि गरिराख्नु भएको छ होइन? सो उहाँको डिरेक्सनमा चाहिँ के कुरा चाहिँ यति धेरै मन पर्यो यहाँलाई?
सबभन्दा त के हो भन्दा होइन, उहाँले यसरी काम निकाल्नुहुन्छ होइन कि मतलब यतिकै त्यहाँ त्यो एक्टरलाई थाहै हुन्न कि भाइ, एक्टरलाई थाहै हुन्न कि उसले के निकाल्न खोज्दैछ होइन, एक्टरलाई थाहै हुन्न कि त्यो चिज पनि निस्किसक्यो होइन, फाइन निकाल्नुहुन्छ।
वर्क एन्ड प्ले जस्तै निस्किसक्यो,
जे होस् उहाँले चाहिँ त्यो कुनै एउटा डिजाइन गरेको सिन भन्दा पनि उहाँले चाहिँ त्यो यस्तो मजाले प्ले गराइदिनुहुन्छ कि एकदम लाइफ नै होइन, लाइफलाई नै क्याप्चर गरिदिनुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ है।
पर्फेक्सनिस्ट भन्न सक्छौँ। हजुर हजुर, अलराइट। सो त्यस्तो चाहिँ लाग्छ यहाँलाई आफ्नो डिरेक्टरको बारेमा।
हो,
अलराइट, यस फेरि पनि हामी एउटा ब्रेकको लागि जान्छौँ। मेबी हामी नोमिनेसनतर्फ पनि हेर्न सक्छौँ अरू ब्रेकतर्फ जान्छौँ। स्टे ट्युन, हामी फेरि फर्केर आउने नै छौँ। Alright, yes, welcome back once again. चलचित्र हेर्दै हुनुहुन्छ मात्र इमेज च्यानलमा र यति बेला हाम्रो साथमा हुनुहुन्छ बुलबुलको actor and yes of course उहाँ फिचर एक्टिङमा चाहिँ धेरै विश्वास गर्नुहुन्छ भन्नुभएको छ होइन, क्यारेक्टर एक्टिङमा। सो मुकुन्द भुषालजीलाई फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ।
फेरि पनि thank you.
So yes, फेरि पनि मैले भनिसकेको छु बुलबुलको चाहिँ रिप्रेजेन्ट गर्नुभएको छ आज यहाँले। So best movie of the इयरको यो नोमिनेसनमा पनि पर्न सफल भएको छ। सो बेस्ट मुभी भन्नाले आफू एक्टर आफूले नै एक्ट गर्नुभएको छ, यो यसमा परेको छ, कतिको खुसी अथवा कस्तो कस्तो फिलिङ आउँदो रहेछ?
होइन, जुन जुन क्याटेगोरीमा नोमिनेसनमा परिरहेको छ होइन, म सबै क्याटेगोरीमा त्यति नै खुसी छु।
हजुर, त्यति नै खुसी हुनुहुन्छ?
हो,
कुनै पनि लाइक माथि तल अथवा?
त्यस्तो छैन, म परुम नपरुमसित मतलब भएन कि एउटा सिनेमाले रिप्रेजेन्ट गरे मात्रै पनि मलाई पुग्ने मान्छे होइन।
हजुर हजुर
म अझ आफू पनि नोमिनेट भएको हुनाले चाहिँ म एकदम सबै क्याटेगोरीदेखि एकदम खुसी छु।
हजुर। तैपनि अलि बढी आशा लागेको, अलिकति आशावादी भएको अवार्ड त्यो क्याटेगोरीले चाहिँ लिएर जान हामी बुलबुलको लागि पाउँछौँ भन्ने कुन चाहिँ क्याटेगोरी रहेको छ? Best actor male, best actor female, अनि त्यसपछि मुभी डिरेक्टर र best movie of the year मध्ये चारवटा मध्ये।
यो म चाहिँ सरी म भन्न सक्दिनँ होइन, भले आओस् अवार्ड भले नआओस् होइन, नोमिनेसनसम्म जानु नै एउटा राम्रो कुरा हो।
हजुर
त्यसलाई चाहिँ अहिलेलाई प्रायोरिटी दिउँ।
हजुर
भोलि बिहान अवार्ड कसले खाने, कसले पाउने, कसले नपाउने भन्ने त अब त्यो जुरी मेम्बरहरू होइन, उहाँहरूको हातमा हुन्छ कि यति हो कि विवाद रहित बनोस् होइन।
हजुर। र इमेज अवार्ड यस विवाद रहित अवार्डको रूपमा पनि।
हो, त्यसको लागि चाहिँ म पहिले नै इमेज ग्रुप अफ कम्पनीज होइन, टुवर्क इमेज अवार्डलाई चाहिँ म पहिले नै शुभकामना दिन्छु कि र एउटा सुझाव पनि भयो होइन कि विवाद रहित बनोस्, कसले पाउने कसले नपाउने त्यो त्यति ठुलो महत्त्व राख्दैन होइन।
हजुर हजुर हजुर।
जो तपाईँहरू लामो समयसम्म जानु छ भने चाहिँ विवाद रहित हुनु जरुरी छ।
यस 21 वर्षसम्म आइपुग्दाखेरि 20औँ वर्षसम्म हामी विवाद रहित थियौँ, 21औँ वर्षमा यस चलचित्र विधा पनि एडअप भएको छ एन्ड we hope so विवाद रहितै हुन्छ, किनकि त्यो लेगेसी अहिलेसम्म पनि फलो गर्दै आइरहेका छौँ होइन।
हो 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 हो, त्यसको छ।
सो यस मुभीको बारेमा हामीले कुरा गऱ्यौँ र मुभीमा यस एउटा पपुलर सङ हुनुपर्छ, अनि त्यसपछि स्टार कास्ट भेरी पावरफुल हुनुपर्छ, अनि लाइक अलिकति हाइफाई देखाइनुपर्छ, बाहिर गएरै छायाङ्कन गर्नुपर्छ भनेर देखाइएको लाइक पोर्ट्रे भएको पाइन्छ नेपाली समाजमा होइन। तर बुलबुलीभन्दा अलिकति पृथक छ, अलिकति मिडल क्लास भन्नुभयो यहाँले होइन, मिडल क्लास फ्यामिलीलाई टार्गेट गरिएको छ, मिडल क्लास उहाँको बिजनेसको रहेको छ। सो यो मुभीले चाहिँ के चार्म दिएको छ जसले गर्दा चाहिँ best movie of the इयरको नोमिनेसनमा या बेस्ट मुभीको रूपमा चाहिँ आउन सफल भएको जस्तो लाग्छ यहाँलाई?
होइन, सबै मेकरहरूको आफ्नो आफ्नो उद्देश्य हुन्छ होइन कि सिनेमा के को लागि बनाउने होइन, बिजनेसको लागि बनाउने होइन, एउटा राम्रो रिटर्नको लागि बनाउने अथवा आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि बनाउने होइन, त्यो आफ्नो आफ्नो चोइसको कुरा हो होइन।
हजुर हजुर हजुर, आफ्नो आफ्नो चोइस हो।
अब कसैलाई तामझाम गरेरै पैसै कमाउने सिनेमा पनि गर्न मन लाग्छ, उहाँ पनि आफ्नो ठाउँमा राइट हुनुहुन्छ।
हजुर
कोही डुबे डुबोस् होइन, म एउटा राम्रो मास्टरपिस बनाउँछु भन्ने उसमा हुनुहुन्छ, उहाँ पनि आफ्नो ठाउँमा राइट हुनुहुन्छ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यो आफ्नो आफ्नो सोचको कुरा हो।
सो यस बुलबुलले चाहिँ सबै रेकर्ड तोडेको छ, यानि कि पुरै राम्रो, धेरै राम्रो स्टार कास्ट होइन, हार्ड वर्किङ स्टार कास्ट चाहिन्छ होइन, बाहिर गएर छायाङ्कन होइन, नेपालकै समावेशमा अब यो नजिकै छ काठमाडौँमा, धेरै टाढा पनि छैन होइन, होइन।
लोकेसन हाम्रो एकदम नजिक नजिक नै हो।
सो बाहिर गएर होइन, काठमाडौँभित्र पनि अथवा अनि लाइक तपाईँले भन्नुभयो यो सङमा चाहिँ माया ओइ ओइ सङमा यहाँले डान्स सिक्नु भएको छैन, you're a beginner भन्नुभएको छ, त्यही पनि यस्तो क्युटली यस्तो राम्रो पर्फर्म गरिदिनु भएको छ। सो सबै नै रेकर्ड तोडेर पनि होइन, फेरि अनि दर्शकहरूको मनमुटुमा बस्न सफल हुनुभएको छ। यसको श्रेय चाहिँ कसलाई जान्छ सबै स्टार कास्ट मध्ये?
होइन, घुमाइ फिराइ श्रेय त डिरेक्टरलाई नै दिन्छु म होइन, डिरेक्टर नै हो, अरू त के हुन्छ, अरू त होइन, अरू त्यस्तो हुँदैन।
डिरेक्टरलाई दिनुहुन्छ है।
अरूले जे होस् आफूले आफ्नो काम अनेस्टली गर्दै मात्रै पुग्यो होइन, त्यो डिरेक्टरलाई नै जान्छ त्यो श्रेय।
राइट। सो मुकुन्दजी, यहाँले लाइक यही विषयमा पढ्नु पनि भएको छ अनि 100वटा भन्दा बढी सर्ट मुभिजहरूमा पनि एक्ट गर्नुभएको छ अनि यस यहाँको फर्स्ट फिचर मुभी पनि रहेको छ बुलबुल। सो यदि तपाईँ एक्टर नहुनु भएको भए, राइटर पनि हुनुहुन्छ यहाँ अहिले पनि होइन, तर एक्टर नहुनु भएको भए राइटर अथवा यो दुईवटा विधाभन्दा अलिकति कुन विधा चाहिँ यहाँलाई मन पर्थ्यो होला?
मलाई लेक्चर मनपर्छ, लेक्चर
लेक्चर, यानि कि लेक्चरर त हुनुहुन्छ नि यहाँ अहिले पनि
होइन मनपर्छ र न छु।
होइन? I mean to say in movie, यदि तपाईँले लाइक मुभी बनाउनु पर्ने चाहिँ कुन रोल या प्रड्युसर रोल र डिरेक्टर रोल र एक्टरकै रोल?
अच्छा अच्छा अच्छा, होइन, म त्यो प्रड्युसर बन्न सक्ने मान्छे होइन होइन, म चाहिँ जस अफ स्क्रिनको कामहरू चाहिँ होइन एसिस्ट गर्न सक्छु होला होइन, अथवा
हजुर, कुन टेक्निकल पार्टले चाहिँ हजुरलाई अलिकति लालायित बनाउने गर्छ?
होइन सिनेमाले नै गराइसकेपछि मलाई सबै पार्टले होइन, सिनेमाको सबै पार्टले मलाई लालायित बनाउँछ र मलाई लाग्छ कि म जहाँसम्म सबै सिनेमाको सबै फिल्डमा चाहिँ हल्का फुल्का केही काम चाहिँ गर्न सक्छु होइन।
हजुर हजुर,
म जस अब सिनेमाबाट भाग्नु चाहिँ पर्दैन, स्क्रिनमै आउनुपर्छ जरुरी छैन होइन।
पर्दैन। हजुर,
सबै चिजले लालायित गराउँछ र सबै चिज म गर्न सक्छु जस्तो पनि लाग्छ है।
गर्न जस्तो लाग्छ, लाइक कन्फिडेन्स, चलचित्र एउटा मात्र भए पुग्छ, जुन कुनै विधामा नि पर्फेक्ट गर्न सकिन्छ भनेर। अलराइट, यस यति बेला भने हामी बेस्ट मुभी अफ the इयरको नोमिनेसन्सतर्फ जाँदैछौँ। Enjoy this and we will be right back. Alright, yes, we are in conversation with Mukund Bhusal र भर्खरै हामीले बेस्ट मुभी अफ the इयरको nomination पनि हेरिहाल्यौँ। सो छक्का पन्जा 3, गोपी, त्यसै गरी बुलबुल पनि रहेको छ। सो यहाँलाई चाहिँ अलिकति तपाईँले भनिसक्नु भएको छ नोमिनेसनमा पर्नु नै धेरै ठुलो कुरा हो, बट then अलिकति बुलबुलको लागि कम्पिटेटर चाहिँ को लाग्छ यहाँलाई? कडा कम्पिटेटर
त्यस्तो मलाई लाग्दैन, मलाई लाग्दैन अनेस्टली भन्नुपर्दा होइन।
छैन?
त्यो आफ्नो भएपछि माया लाग्यो होला सायद होइन, त्यस्तो लाग्दैन।
हजुर,
अब हो सबै कम्पिटिटरै हो होइन, एक किसिमले सबै कम्पिटिटर नै हो।
हजुर,
अब टप 5मा आइसकेपछि टप 5मा आएका सबै कम्पिटिटर नै हुन्।
अनि बेस्ट मुभी नै परेको छ सबै नै होइन? अलराइट, यस बुलबुलको लागि अल the best. अनि बुलबुल हेर्न चाहेर पनि हेर्न नपाउनेहरू कतिजना हुनुहुन्छ समयको अभावले अथवा केही कुरा नमिलेर, त्यति बेला मुभी यस्तो राम्रो आयो बट then हेर्न पाइनँ मैले, I missed it भन्नेहरूको लागि चाहिँ लाइक फर्दर बुलबुल कसरी चाहिँ हेर्न पाउँछ अथवा अलिकति स्टोरीको सिनप्सिस दिइदिनुहोस् न प्लिज।
अब स्टोरीको सिनोप्सिस नदेऊ होइन, किन भन्दा अब जसले हेर्न पाउनु भएको छैन उहाँले पनि पक्कै पाउनुहुन्छ यो दसैँभन्दा अगाडि होइन।
नदिउँ। हजुर,
मेरो अस्ति पनि हाम्रो प्रड्युसर सरसँग कुरा भएको थियो, अब दसैँभन्दा अगाडि नै हाम्रो एपमा रिलिज हुन्छ कुनै एउटा एपमा, त्यसपछि अडियन्सहरूले हेर्न पाउनुहुन्छ।
अलराइट, हजुर, हेर्न पाउनुहुन्छ।
हो
सो यस यहाँले अपकमिङ आफ्नो मुभीको बारेमा पनि कुराकानीहरू गरिदिइहाल्नुभयो होइन, कुन मुभी चाहिँ यहाँले खेल्दै हुनुहुन्छ। सो त्यो मुभीमा पनि चोपेन्द्र जस्तो क्यारेक्टर छ कि अथवा भेरी भास्ट डिफ्रेन्ट क्यारेक्टर रहेको छ त?
होइन, डिफ्रेन्ट छ होइन।
Very different.
अब गर्ने सिनेमाहरूमा चोपेन्द्रको झल्को अडियन्सहरूले पाउनुहुन्न।
हजुर
यदि म त्यही नै गर्दै जाने भने त म पनि फेरि टाइपकास्ट नै भइदिन्छु होइन।
हजुर, फेरि एउटै हो, एउटै हुन जान्छ।
त्यसले मैले कसरी सिक्नु होइन, धेरै धेरै क्यारेक्टर गर्दा नै मैले धेरै कुरा सिक्न पाउँछु।
हजुर,
त्यसले गर्दाखेरि चोपेन्द्रको झल्को नआउने किसिमले म त्योभन्दा पनि चोपेन्द्रको क्यारेक्टरभन्दा पनि बेटर गर्ने कोसिस चाहिँ मेरो रहनेछ।
हजुर।
हेरौँ अब कस्तो हुन्छ।
अलराइट, चोपेन्द्र भन्ने बित्तिकै मलाई त्यो डायलग्सहरू चाहिँ पुरै रिकल हुन्छ कि यहाँ नै यति बेला मुकुन्दजी नै हुनुहुन्छ होइन, कुनै एउटा डायलग तपाईँलाई सबैभन्दा मन परेको डायलग?
डायलग त अब सिनेमाभित्र धेरै छन् होइन, ट्रेलरमै भएको होइन, त्यो स्वयम्भूको सिँढीमा होइन, रनकला र चोपेन्द्र बसेर त्यो मकै खाइरहेछन् होइन।
एउटा प्लिज हाम्रो दर्शकहरूको लागि। हजुर, हजुर।
रनकलाले किन मेरो पछि लाग्यो भने कटक्क मनले खाएपछि कसको के लाग्ने रहेछ र त।
ओइ नि, कस्तो प्यारो तरिकाले भनिदिनु भयो। Thank you so much. So yes, हामी कार्यक्रमको एन्डतर्फ आइसकेका छौँ।
Thank you.
सो यहाँलाई दर्शकलाई केही भन्न चाहनुहुन्छ about the movie, about the nominations, about the तपाईँको आशावादी कतिको हुनुहुन्छ अथवा केही कुरा आफूले सेयर गर्न चाहनुहुन्छ प्लिज।
सबैभन्दा पहिले त होइन यतिन्जेलसम्म हेरिदिनु भयो, 1 घन्टा होइन, यो छोटो समय होइन, लामो समय हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। प्लस बुलबुल सिनेमा टुबोक इमेज अवार्डको 4वटा विधामा नोमिनेसनमा परेको छ। असोज 4 गते सोल्टी क्राउन होटलमा त्यसको चाहिँ भन्नाले विनर अनाउन्स हुन्छ। तपाईँहरूलाई सायद लाइभ मिल्छ होला, हेर्नु होला।
लाइभ हुन्छ।
र इमेज ग्रुप अफ कम्पनीजलाई जुन अहिलेदेखि आफ्नो 21औँ संस्करणमा आइपुग्दा सिनेमा विधालाई पनि समावेश गर्नुभएको छ, त्यसको लागि धेरै धेरै शुभकामना। र मेरो आउँदै गरेको सिनेमाहरू अब नाम अघि भनिसकेँ होइन, एउटा झिङ्गे दाउ आउँदैछ, त्यसपछि अर्को बिन्टु छ होइन, अर्को चाहिँ नाम नखोलौँ, 2-4 दिन अझै टाइम लाग्ला। ती सिनेमाहरू यदि ममा विश्वास गरेर यो केटाले ठिकै ठिकै टाइपको एक्टिङ गर्छ जस्तो लाग्यो भने प्लिज हेरिदिनु होला। र खास त यतिन्जेलसम्म हेर्नुभएकोमा धन्यवाद।
र धेरै धेरै धन्यवाद यहाँको साथको लागि। र पक्कै पनि आश्विन 4 गते यहाँले भनिहाल्नुभयो, यहाँलाई पनि बुलबुल टिमलाई ठुलै निम्तो अहिलेदेखि हामी दिन चाहन्छौँ।
Thank you,
समय मिलाएर आज हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
राइट, यस हाम्रो साथमा मुकुन्द भुसालजी हुनुहुन्थ्यो भन्नुपर्छ यति बेलाको लागि, किन उहाँसँग निकै नै रमाइलो कन्भर्सेसन भयो। सो बुलबुल मुभी यो होल टिमलाई रिप्रेजेन्ट गरेर चाहिँ उहाँ आउनुभएको छ, चारवटा विधामा चाहिँ सम्मिलित हुनुहुन्छ। So yes, we wish all the best for the movie to get the award. अनि यस भनिहाल्नुभयो उहाँले पनि नोमिनेसनमा पर्नु नै ठुलो हो। सो यो कुरालाई चाहिँ हामीले आत्मसात गर्दै आजको लागि भने बिदा हुन चाहन्छौँ। यस अर्को दिन फेरि पनि हाम्रो नयाँ एक्टरहरू नोमिनिजमा पर्नु भएको यो माहौलमा हामी फेरि पनि फर्किने नै छौँ। उरुषा जोशी बिदा हुन्छु। हस्त, नमस्ते।